योपालि चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट अरे। यो बिना चाहिँ यो लिएर आएर चाहिँ भित्र पस्यो भने मात्रै भोट लाउनु पाउँछ, बुझिस्?
यो चाहिँ के हो?
हुन्छ भयो।
यो चाहिँ हो लन्डनबाट मगाएको मैले 50 रुपियाँमा। कस्तो दामी छ है। ल ल ल ल।
त्यसलाई कटिङ गर्नु छ, ठ्याक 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 ठ्याक। ए सुँगुरको मासु काट्दैछ ल। म चाहिँ यहाँनिर मसला पिस्न आँटेको हो। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि आजको मेरो भ्लगमा। र आजको दिन सँगसँगै आजको भ्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। र अहिले भने चाहिँ हामी चाहिँ छौँ कहाँ छौँ भने चाहिँ तपाईँहरूले हेर्दै जानु थाहा पाइहाल्नुहुनेछ। मसँग छ यहाँनिर को हो यो पछाडिबाट त पग्ली पग्ली देख्छ, यता हेर्दै त आम्बो यो हेराइदाखेरि खतरा छ त।
त्यो हामीले गरेको पुरानो भइसकेको नि।
अहिले भने चाहिँ हामी चाहिँ छौँ भालुखोपको नयाँ रोडमा भनेर हाम्रो गाउँतिर चाहिँ बल्ल रोड पिच हुँदैछ है।
कति नयाँ भन्नु 2000 कहिले 19 18 कहिले खनेको।
हुनलाई यो फाइनली अहिले चाहिँ पिच हुँदैछ, पिच तिमी हेरी नै पिच गरिदिन्छु रोड भनेको। अनि चाहिँ मेरो प्रिभियस भिडियोहरू हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला।
पिच्छे छोड्नु न अहिले, नगर्नु न अहिले।
यसलाई यसलाई यहाँ गाड्नुपर्छ यसले, मलाई त गाडिस् त।
पहिला
भने चाहिँ हामी चाहिँ स्कुलतर्फ गएको, किन गएको भने चाहिँ त्यसै त्यसै भनिन्छ।
कति हाम्रो गाउँमा स्कुल छ नि, बन्द छ त के के भएर बन्द?
अन्त चाहिँ आज चाहिँ हामी स्कुल एकछिन जाने काम परेर चाहिँ गएको, फेरि पढ्नु मन लागेर भन्नु मिलेन।
योभन्दा अग्लो छ त हौ।
ए गम्बुटमा छ त हौ, गम्बुटमा छ त, साइन हान्दै रहेछ नि त। ला आउँछ कामबाट यतै एकैछिन आइपुगेछ त अन्त। काम हुनु थालेछ।
अरू बेला भोट अनि रोड भन्ने थियो, रोडमा काम गर्दैछु अनि भोट लाउन नि आएको।
ए लगाइदिइहालेको है। यो र अहिले भने चाहिँ हामीले चाहिँ योपालि चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट अरे।
यो चाहिँ के हो?
यो बिना चाहिँ यो लिएर आएर चाहिँ भित्र पस्यो भने मात्रै भोट लाउनु पाउँछ, बुझिस्?
पहिला चाहिँ
पहिला नि यत्रो सानो चिट्ठा दिन्थ्यो, पहिला चाहिँ एकदम अनिवार्य छ भनेर चाहिँ लिनु आएको।
नेपाली भोट कार्ड भन्दा नि यो इम्पोर्टेन्ट।
चाहिन्छ भोट कार्ड पनि।
भोट कार्ड त मेरो के भए पनि हुन्छ होला।
अन्त त्यस पछाडि के भन्छ देखिहाल्नु भयो, यस्तो चल्दैछ अहिले चाहिँ है इलेक्सनको माहौल। तपाईँहरूतिर कस्तो चल्दैछ? एकदम भोट केमा? योपालि हाम्रो भोट चाहिँ गाग्रीमा भन्नु त भएन,
गाग्री पनि छ।
गाग्री नि छ भन्दैछ, बना भन्न।
अब मलाई केही थाहा छैन,
अन्त अब चाहिँ
मेरो भोट ठाउँमा जान्छ कसरी।
अलिकति हिँड्दा फ्याँफ्याँ भइहाल्छ हो। ल
हिँड्ने आँट धरायो हौ गाई। पहिला कस्तो थियो?
अरू बेला त उठ्थ्यौँ है।
पहिला त अन्त यो भ्लगमै हेर्नु न,
ल अब चाहिँ माथि पुगेर भेटौँ। यहाँनिर चाहिँ हाम्रो जहिले पनि यहाँनिर चाहिँ हेर्नु न, देखाइदिएन हौ, सिधै मुखमा हाल्यो। हामी चाहिँ यो जग्गा चाहिँ एकदम कस्तो दामी फल्छ ऐँस्यालु है, ऐँस्यालु फल्ने सिजन हो। त्यही भएर यहाँ छिर्यो तलै ऐँस्यालु रहेछ र चाहिँ खान थालेको। कस्तो दामी हुन्छ है, मिठो नै हुन्छ। त्यो काँडा चाहिँ हेभी हुन्छ नि त। हुन्छ भयो।
पुरा पाएको छैन रहेछ मजाले। भोटभन्दा अगाडि रोड पिच भएको भए चाहिँ ढुक्कै हुन्थ्यो।
ल देख्न सक्नुहुन्छ ऐँस्यालु पाकेर अझै डल्लै पाकेको रहेनछ। डल्लै पाक्यो भने झन् दामी हुन्छ भोट। ल तर
भोटको दिन आएर खाएको क्या छिट्टै आएर
भोटको दिन
ठिकै पाकेको हुन्छ नि त।
लु जाउँ ल पाएँ
हेलो, अनि म त सेल्फिस त अहिले तपाईँ खानामा सेल्फिस भएको।
हिँड आइज। ल देख्न सक्नुहुन्छ। ओए
झन् यस्तै
यहाँ ल के भयो ओए? के भयो?
गरम भएर सुत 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 कस्तो मजा आउँछ है। माछा जस्तो प्ल्यात्तै पऱ्यो। पौडी खेल्न अब। ल यहाँ हामीले गरौँ। फ्रिजमा हालिराख्नुपर्छ। यहाँनिर है एकदम पसिना पसिना भयो है अहिले चाहिँ। अहिले चाहिँ म चाहिँ घरमा आएर नै काम थालेको है। यहाँनिरलाई आमा हात त के गर्दैछु भने चाहिँ हात चाहिँ के न यस्तो भएको भनेको कारण नै तपाईँहरूलाई म देखाउँदैछु ल। यहाँनिरलाई 1 2 3। आज चाहिँ मेरो काम चाहिँ हो घरमा झार गर्ने, यहाँ झारहरू गर्दैछु। पुरा यो बर्खा लागेपछि पुरा उयो हुन्छ नि त मैला मैला, त्यसले गर्दाखेरि चाहिँ झार गर्दैछु। त्यही भएर भ्लग पो गर्नु मन लाग्यो र चाहिँ भ्लग गर्दैछु। यहाँनिरलाई फुलहरूलाई जोगाउँदै जोगाउँदै आज चाहिँ डल्लै चिल्लै पार्नु भनेको, हिजो उता गरेको थिएँ र आज चाहिँ यता गर्दैछु। त्यही हो।
बर्खा लागेपछि चाहिँ एकदमै झारहरू पराउनु थालिहाल्छ हो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ दिनै माया मारेर चाहिँ झार गर्नु थालेको। यस्तो गरम छ फेरि, गरम त भन्नै पर्दैन। आजको दिनको अपडेट भन्दाखेरि चाहिँ दिन चाहिँ एकदम दामी भइरहेछ है। अन्त दामी दिनमा दिनको फाइदा उठाउँदै म चाहिँ झार गर्नु थालेको देख्न सक्नुहुन्छ। मेरो पछाडि देख्न सक्नुहुन्छ बाछा बाछी। अनि चाहिँ एउटा कुरा देखाउँछु ल म, 1 2 3 नहाँस्नु होला गाइस है। यहाँ हेर्नुलाई यो चाहिँ हो मेरो लन्डनबाट ल्याएको हाफ प्यान्ट है, हाफ लङ। यो चाहिँ हो लन्डनबाट मगाएको मैले 50 रुपियाँमा। कस्तो दामी छ है। ल ल ल ल। अनि कस्तो यो चाहिँ किन लगाएर काम गरेको भने चाहिँ नि यहाँबाट यस्तो यस्तोबाट हावा छिर्छ नि त, त्यही भएर शीतल हुन्छ। त्यही भएर भुइँको सक्यो अब भने चाहिँ यस्तो सर्टै भित्ता गर्दै जानुपर्छ हो। तपाईँहरूकोतिर चाहिँ अहिले के काम चल्दैछ कमेन्ट गरौँ होला। हाम्रो चाहिँ त्यही हो, फुच्चोको खुट्टा हान्ने, दाउरा बोक्ने। आज चाहिँ झार गरिदिएको, पसिना सरी भयो म, त्यही भएर यहाँनिर आज भने चाहिँ हाम्रो चाहिँ आपा र आमा मामाले चाहिँ काम गर्नु हुँदै रहेछ हो। गीत सुन्दै काम गर्दै रहेछ। के गर्नुभएको आपा?
खेलेको।
थाहा रिप्लाई त कहिले छैन है। यहाँ चाहिँ आज भने चाहिँ बल्ल प्लास्टर चल्दैछ।
खेलेको नि यसो। सालो भएन। खेल्दै बसेको नि के।
टाइल्स ल्याएको अन्त अहिले होइन, आज भने चाहिँ टाइल्स जोड्नु हुने अरे। मामा बल्ल फ्री भएर चाहिँ यहाँ टाइल्स जोड्नुलाई चाहिँ रेडी छ। अन्त पुरा
आज टाइल्स जोड्नु हुँदैछन् रे।
लड्छ होला है।
अनि त्यो हग्ने राखेर चाहिँ चिल्लो चिल्लो बनाएको भएदेखि सकिगएको नि टाइल्स र फाइल्स।
आ टाढोबाट इन्जिनियर आएछ फेरि हो।
अँ, तपाईँले बोक्यो टुप्पो भयो, टुप्पीभरि ऋण ऋण बोक्यो बिचरा।
हाम्रो को इन्जिनियर आइहालेछ अनि देख्नुभयो यहाँ हाम्रो कोफुको चाहिँ यहाँ काम नभएर के गर्नु हुँदैछ
हेर्नु नि।
गर्नुपर्छ हौ।
ल। अहिले भने चाहिँ यहाँनिर काम चल्दैछ नमिलेर है।
त्यस्तै मैलो मैलो परेको।
सफा गर्दैन अन्त मैला पार्छ भनेर चाहिँ यस्तो गरेर राम्रै देख्यो त, राम्रै देख्छ लगाएपछि।
त्यो कसले काट्नु जहाँ फेरि।
अहिलेदेखि मिलाउँदा मिलाउँदा बल्ल मिलेछ है, कहिलेदेखि मिलाएको नि त।
यहाँ चौकाटमा नाप्नु न, चौकाट भित्ता आउँछ नि।
देख्न सक्नुहुन्छ। आज चाहिँ कम्प्लिट भएर चाहिँ देखाउँला है। हामीलाई आमा र मेरो फेरि अर्कै काम ल फुटेन।
यहाँ राख्नु।
ल अहिले भने चाहिँ यहाँनिर आमा छोरीको चाहिँ बेग्लै काम धन्दा एकातिर कुम्लो बोकी लन्डनतिर।
एक लात्ती जति बजारतिर।
आज आमाको मुख हेर्ने दिन अरे नि त, खै हेर्दै आमालाई।
आजकल त
बिजी हुन्छ। आज मैले गोडेको यहाँ हेर्नु ल, देख्न सक्नुहुन्छ परसम्म बुट्टा हानेर आफ्नो आफ्नो लगानी।
मैले गएर नि अहिले 8वटा खुट्टा हानिकन 8वटा खुट्टा 5वटा 4टा माथि घर नि साह्रो पऱ्यो साला बजिहालिन्छ
यहाँ दिएको दाउरा यहाँ हेर्नु, यहाँ हेर्नु न, ए
के आएर बसिरहेको छ। ए घाउ केले बुवाले
खप्पै पाऱ्यो अहिले। अह मासु पोली खाँदा सुँगुरको
खाइहालेको
पोलेर खाएको के, बिरालोसँग कम्पिटिसन हुँदै थियो, खप्पै पाऱ्यो।
बुवा के खानु माछा
अनि चाहिँ म छोरी कहाँ गएको भन्नु चाहिँ गएको जाउँ एकछिन। आमा छोरी भने चाहिँ अहिले चाहिँ यहाँनिर गाई गोरु पगाल लगाएको चाहिँ घर लिनु लागि चाहिँ आएको। यहाँ हेर्नु ल, यसरी चरो ल खोलिदिएको माउला आमा। आज गोरु चाहिँ बेच्दैन रहेछ। ल देख्न सक्नुहुन्छ भाइ, यहाँ हेर्नु न, जानु फर्स्ट त्यो तलको माउला लानु अनि मात्रै छोड्छु यसलाई। त्यो दुइटालाई लानु कि यसलाई म ल्याउँछु ल आमा। यस्तो छ, के को छोड्छु, छोडिसक्यो। आइया हात पनि पोल्यो। यहाँ छ आमा, यहाँ छु म। आया म फाँसो लगाइखाएको छु नि, के सोचेको? पहिला माउ नगई त तँलाई कहाँ जानु दिनु, गरडङ कुद्छ के। त्यो डल्लै हाम्रो सुन्तलाको बोट हेर्नु होला, सुन्तलाको बोट। यस्तै कहाँ गएको फेरि? आए यहाँ माथि आएको के फाइदा भयो? म आम्मा उडेको हेर न, खुसीको पल, खुसीको पल देखाउँदैछ त। खुट्टा उचाल उचालै उफ्रिन्छ त। के हो पर यस्तो? मकै खान्छस्? हेर्न सक्नुहुन्छ गाई गोरु बाँधेर, गाई गोरु बाँधेर छिट्टै भेट्न आउला रातै बाटैमा रात पर्ला भनेको। हुरुक्कै भयो। राम हयो राम हयो राम। आया पकाउनु थलोमा ल्यायो र यहाँ भने चाहिँ इस्कुसको झ्याङ देख्न सक्नुहुन्छ है। अब एक दिन दिन रातमा इस्कुसको मुन्टा कति खाने। आउनु ल आमा। ल भने चाहिँ मेरो काम शेष, मेरो रोल यहीँसम्म थियो। अनि भने चाहिँ सुँगुरको मासु पनि मजाले बनाइसक्नु भएको छ आप्पाले हो। यहाँ तल आजको दिन भने चाहिँ एकदम धुम्म धुम्म छ, हल्का हल्का पानी छिटाएर बसेको अहिले। चलो ल ल ल ल आज भने चाहिँ
बारेको छ बाउको
ल
केही बारेको छैन, बर्खन्ती बारेको छ।
आज भने चाहिँ यहाँनिर हेर्नु न भात खान आएको अरे।
कपाल कोरियो
हाम्रो आप्पा त लुगा फेर्नु त एक्सपर्ट छ त, कहाँ जानु आँटेको? सलमान खान, सलमान खानको जस्तो सिक्स फोन आप्पालाई।
खानु भनेर है पुसाइ
आज भने चाहिँ इन्दिराहरू चाहिँ हाम्रो घरमा खानु बोलाएको त भन्नु भएन, यो सकाउनु आएको अरे। सकाउनु जस्तो त गर्दैन, किनभने चाहिँ टुडे स्पेसल हाम्रो छ। 1 2 3 4 ढ्यान आसु त अलिक लुदा त्यसो, तर नि मासु त मासु हो है गएको। देख्नुभयो होला, यसले चाहिँ मालबजारमा सुँगुरको मासु भनेर चाहिँ देख्नु पाएको थिएन अरे र चाहिँ यहाँनिर हाम्रोमा खानु बोलाएको छु, स्पेसल फर you. अनि चाहिँ यसलाई कटिङ गर्नु छ ठ्याक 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 ठ्याक। अन्त चाहिँ मासु खानु नि चट्टक।
चटक्क पकाउनु अलिकति अलिकति राख्नु।
प्याज टमाटर काटिदिउँ।
होइन यहाँनिर आज भने चाहिँ
आप्पालाई नलानु भनेको थिएँ कि मैले।
चाउचाउ गऱ्यो अरे। यहाँनिर आपा आमाहरू चाहिँ अब चटक्क परेर चाहिँ हिँड्नु आँटेको छ है। कहाँ गएको भनेर त्यो चाहिँ पित्रा खानु गएको है। आमाहरूलाई चाहिँ पित्रा खानु बोलाएको छ। यहाँनिर सुँगुरले उयो भैँसीले उयो हेरे जस्तो, तारा हेरे जस्तो। हाम्रो बहिनीले चाहिँ चामल धुँदैछ होइन। धुकै हो, धुकै हो।
अन्त के गर्नु?
उयसमा हाल्दैन भनेको यसमा उयो बोलमा ल।
उयोमा यसमा
अनि चाहिँ यहाँ चाहिँ हाम्रो कोको के गर्नुभएको हेरेको भन्नुहोस् ल।
हेरेको।
यहाँनिर खोइ
चप्लीको पैसा त लिएको थिएँ मैले तपाईँको।
ए ल दुईजना आ बुढाबुढी हिँड्यो पछि पछि कि आपा अघि अघि आमा। बाई बाई, आउँछ भरे।
तिमीहरू चाल पाउँदैन अहिले।
ल जानुहोस् ल, मजाले खाके आना आमा। Bye bye.
हुन्छ।
अल्छी लागेको छ नि हौ म त।
ए मनमा चाहिँ कस्तो खुसी भइरहेको होला कि। अनि चाहिँ हामी चाहिँ भात तिन पकाउने, अनि अहिले भेटौँ है त ल। ल देख्न सक्नुहुन्छ
फर्किनु होइन भोलि?
खोला भनेर मर्को
आज भने चाहिँ हाम्रो गान्धीले चाहिँ यहाँनिर
भोलि पूजामा बोलाएको छ।
मासु काट्नु आँटेको छ। जान्दैछस् कि त हौ, मनिपलाई त्यो काट्नु।
जाँदैछु त।
ए सुँगुरको मासु काट्दैछ ल। म चाहिँ यहाँनिर मसला पिस्नु आँटेको हो। आज भने चाहिँ आमाहरू छैन। होस् छोडिदियो मनि काट त।
जाँदैछु।
होस् पिस राम्रो भएन भने त मिठो हुँदैन, देख्दा नि नमिठो लाग्छ। छोड्दै त छोड्दै त है, छो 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 छो।
अबिका ल्याउनु जान ढिङढिङे।
भएन
कहाँ
ए कस्तो दामी।
यो कटाइ भएन। यो कटाइ भएन, कटाइ हेर्दै नखाउ परेको बनाएँ। छोड छोड छोड, मणिपले काट्छ ओइ।
ल म काट्छु।
अँ मणि छिटो आइज, यसले बर्बाद पारिसक्यो मासु।
कहाँ छ र अभिज्ञा चाहिँ?
यहाँ हाम्रोमा।
ल ल ल ल ल
कहिले
ए यो काटिहाल्यो कलेजो।
यहाँ मासु
कहिले भोलि?
पित्रामा हो हाम्रो घरको पित्रा।
काट्दैछ। अपलोड गर्छु कि।
ठ्याक्क अहिले बर्गर खुकुरी हान्यो भने चट्टै हुन्छ।
नगर्नु यस्तो चाहिँ।
अब हालिदिनु हालिदिनु कन्टेन्ट छ भने चाहिँ हालिदिइहाल्नु यो।
हामी राई हो, राईमाथि नेपाली। छट्टा भन्नु त हाम्रो खुनमा छ। हामीलाई
खानु बोलाएको बसिरहेको छस् भन्न।
सुँगुरको मासु खानु आएको होइन गाइस।
भ्लग चाहिँ कस्तो खालको चल्छ भने चाहिँ नि त्यस्तै खालको चल्छ। अब नराम्रो बोलेकोहरू हामी त अब फेरि भिलेज हो, अब फेरि गाउँको मान्छेहरूले नि हेर्छ होइन, त्यस्तो नराम्रो बोल्नु त भएन। त्यही भएर भ्लग नचलेको हो, त्यही भएर हाम्रो भ्लग नचलेको हो।
राम्रो राम्रो बोल्नुपर्छ, राम्री राम्रीहरू।
खासमा भन्नुपर्दाखेरि चाहिँ के जे पाए त्यही बोलौँ त, अहिले एकदम ट्रोल पनि भइहाल्छ, मिम्स पनि बनिहाल्छ हो।
रोडेको
हाम्रो
यहाँको ट्रम्बल कि डम्बल मान्छे चाहिँ छुट्टिनु आँटेको छ।
हिजोको किरा देखाएको थिएँ मैले कि
अर्ग्यानिक डम्बल कि टम्बल
किरासँग मिल्दै त्यसै म भन्छु यसलाई, त्यो किरासँग ट्रोल हान्छु म यसलाई।
मान्छे चाहिँ चुट्टिनु आँटेको छ।
त्यो मनी त्यो सिक्स प्याकवाला भने क्या
को कौन सा एंगल से सिक्स पैक है इसका?
हेर्ने देखाइदिउँ
लगता है कि एक महीना से कुछ भी नहीं खाया है गाइस।
कता कता नि सिक्स प्याक्स देखाउनु भएन नि त।
ये मेरे सिक्स प्याक।
भयो, बेसी नगरे अहिले।
जिमो
अहिले भने चाहिँ मासु चाहिँ पकाउनु आँटेको, यहाँ चाहिँ ढुकिरहेको छ।
छैन, काट्नु भएको छैन। अच्छा।
लात ताल्दिरले कहाँ छिटाइदिन्छु म।
मनी उयो ले
सुँगुरको मासु
के?
उयो तेलले त
हात काटिरहेको छु ल।
दुधमा किरा पर्यो मनिला।
हजुर।
दुध छोप।
ए यो तताउनु पर्छ पुसे होस्, अब यहाँ पकाउनु पर्छ अब।
ए तताएको छैन यो, झन्डै माथि राख्यो।
अनि चाहिँ खाने। फाइनली गाइज हाम्रो सुँगुरको मासु चाहिँ टक्क पाकिसकेको छ है। यो चाहिँ मैले पकाएँ। अन्त यहाँनिर अहिले इन्दिराले चाहिँ यहाँनिर टमाटरको चटनी पनि पकाइसकेको रहेछ है। अनि यहाँनिर अब भने चाहिँ भात खाने हो, अनि खाएको चाहिँ नदेखाम होला है। अन्त चाहिँ अब भ्लग पनि एडिट गरेर अपलोड गर्नुपर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ एकदम ढिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ खाने अनि सुत्ने त भन्नु भएन। ल बाई भन्नु गान्धी, भेटौँ ल फेरि अर्को भ्लगमा।
विकल त स्कुल गएको हुन्छ होला।
र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला। अन्त मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि मजाले बजाइराख्नु होला। अनि यति भन्दै अब चाहिँ भात खानु जाने भन्दा अगाडि चाहिँ भिडियो एडिट गरेर अपलोड गर्ने, यति भन्दै भेटौँला फेरि भोलिको भ्लगमा। ल ल bye bye, see you next vlog, good night.